अहिले घरि हामीसित जोरबङ्गला ओसी मिङ्ना लेप्चा हुनुहुन्छ र यो जुन चाहिँ लकडाउन विषय लिएर अहिले अब हामीले देख्दैछौँ एकदम चहलपहल मानिसहरूमा भइरहेछ भने नि हालैमा डिएसपीले पनि एउटा तपाईँको प्रेस भेला गरेर यो कुरोको एकदमै उहाँले जानकारी गराएको छ कि अब जसले चाहिँ काम बेकाम बेगर्ने उहाँहरू घुम्छ, जसले मास्क लाउँदैन उहाँहरूलाई चाहिँ एकदम कानुनी कारवाही गर्ने विषय पनि उहाँले बताएको छ भने आज यो प्रकारले तपाईँहरूले जोरबङ्गलामा यस्ता किसिमको कतिजनाहरूलाई चाहिँ तपाईँहरूले पक्राउ गर्नुभएको छ?
आज चाहिँ हामीले यहाँनिर जोरबङ्गला थाना क्षेत्रमा चाहिँ रेड गरिवरी जोहरू अब बिना काममा बाहिर निस्किँदैछ, काम साम केही छैन बाहिर निस्किँदैछ, यो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यो टोटल 11 जनालाई चाहिँ हामीले चाहिँ एरेस्ट गरेको छु र उनीहरूको एगेन्स्टमा चाहिँ हामीले यो डिजास्टर म्यानेजमेन्ट एक्टको चाहिँ 51B मा अनि आइपिसीको धारा 188 मा चाहिँ हामीले चाहिँ उनीहरूमाथि केस दर्ता गरेको छु।
र यो जुन चाहिँ तपाईँले 51 जुन चाहिँ एक्टको कुरा गर्नुभयो यसमा चाहिँ तपाईँको फाइनहरू के किसिमको छ?
फाइनहरू त्यो अब जजको त्यो सजायमाथि हुन्छ, उहाँहरूले नै डिसिसन लिनुहुन्छ। त्यसै अब सजा चाहिँ यसको अप टु 2 इयर्ससम्म चाहिँ छ।
र अब अहिले हामीले देख्छौँ कि एकदम गाडीतिर पनि तपाईँको क्रसहरू लाएर है, अब कतिवटा गाडीमा त तपाईँको बिमारी नै हुँदैन, त्यस्तो गाडीहरू पनि ओर्डर गरिरहेछ, कसैले मिल्क ड्युटी अनगभर्मेन्ट ड्युटी लेखेर पनि तपाईँको एकदमै व्यापक मान्छे त्यो गाडीभित्र देख्छौँ। यसको निम्ति चाहिँ तपाईँहरूले के पहल गर्नुहुँदैछ?
हामीले यो विषयमा अब त्यो छानबिनहरू गरिरहेको नै छु। तपाईँको जति पनि गाडीहरू जुन चाहिँ जाँदैछ वा उता तलबाट आउँदैछ त्यो गाडीहरू हामीले चेक गर्दैछु र यसमा चाहिँ अब कतिजना पेसेन्टहरू लिनु लागि गएको हुनसक्छ, त्यो हामीले अब यहाँबाट त्यो भेरिफाई गरेर मात्रै हामीले पासहरू इस्यु गर्दैछु।
र अहिले यो कति कुरो पनि देख्दैछ कि जस्तो यो मास्क वितरणहरू भयो, यो कतिवटा जग्गामा यो लुगाको मास्कहरू बनाएर एकदमै ज्यादा रेटमा बिक्रीहरू भइराखेको कुरो पनि सुन्नमा आएको छ घुममा, यसको निम्ति तपाईँहरूले के गर्नुहुँदैछ?
हामीले दोकानहरूतिर पनि गएर दोकान जति पनि दोकानेहरू जति पनि छ हाम्रो क्षेत्रमा उहाँहरूलाई रिक्वेस्ट गरेको छु कि तपाईँहरूले ओभर प्राइस चाहिँ नगर्नुहोस्। अब यस्तो किसिमको कुनै कम्प्लेनहरू आयो भने हामीले कम्प्लेन लिनेछु।
र यो विदाउट मास्क यो नटेर्नेहरूको लागि चाहिँ तपाईँहरूले के भोलिदेखि कन्टिन्यू नै यो गर्नु छ?
यो भोलिदेखिको होइन, यत्रो दिन तपाईँहरूलाई थाहा नै छ कि अब आज मात्रै होइन, योभन्दा पहिला पनि धेरै वार्निङहरू हामीले दिएर नै आइरहेको थिए। अब मान्छेहरूलाई यत्रो दिन समय पाइ नै रहेको थियो कि अब आफ्नो आफ्नो जति पनि जरुरतको सामानहरू जुन चाहिँ छ बटुल्न सक्ने यो टाइमहरू मान्छेहरूलाई दिइ नै रहेको थियो हामीले यो पुलिस प्रशासनबाट, सिभिल एडमिनिस्ट्रेसनबाट। यत्रो दिनसम्ममा हामीलाई लाग्छ कि सबैजनाले आफ्नो आफ्नो घरमा अब सामानहरू बटुलिसक्नु भएको छ, चाहिने सामानहरू। त अब यो चाहिँ अब हामीले जुन चाहिँ लकडाउन भायोलेसनको चाहिँ अब यो केसेसहरू चाहिँ हामीले चाहिँ इनिसिएट गरेको छु।
जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
आगामी दिनमा पनि हाम्रो यो केसहरू अब यस किसिमको रेडहरू हुनेछ। अब म जनतालाई यो नै अब म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूको मार्फत कि उहाँहरू चाहिँ अब घरमा नै बसिदियोस्, यस्तो नसोचोस् कि अब पुलिससँग लुकामारी खेलेको जस्तो किसिमको चाहिँ नसोचोस् कि अब यो चाहिँ अब एउटा भाइरस हो, यो डिजिज हो, फैल्ने चिज हो। अब यो चाहिँ अब मृत्युसँग नै लुकामारी खेलेको जस्तो किसिमको नै सोचोस् उनीहरूले चाहिँ। हामी पुलिससँग चाहिँ यो पुलिससँग चाहिँ लुकामारी खेलेको, लुकीछिपी खेलेको यस्तो किसिमको चाहिँ नसोचोस्। म यही नै भन्न चाहन्छु, तपाईँहरू घरमा बस्नुहोस्, सेफ बस्नुहोस्। भविष्यमा अब यस्तो किसिमको यो लकडाउनहरू जुन चाहिँ अब प्रोसेस जुन चाहिँ छ यो चाहिँ स्ट्रिक्टली फलो गर्नुहोस्। अब प्रशासनले पनि अब कठिन कारवाही लिन सक्छ।